यति बेला म माथिल्लो मुलपानी क्रिकेट मैदानमा छु, जहाँ नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आइसिसी T20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरको तयारी गरिरहेको छ। नेपाली टोलीमा अहिले 27 जना खेलाडीहरू बन्द प्रशिक्षणमा छन्। नेपाली प्रशिक्षक मनोज कटुवालले उनीहरूलाई तयारी गरिरहेका छन्। बेला बेलामा फिटनेसहरूको कुरा आइराख्ने नेपाली टोलीमा अहिले भने त्यो कुरा चट्टै छोडिएको छ। फिटनेसमा धेरै ध्यान दिने र फिल्डिङमा धेरै ध्यान दिने नेपाली महिला क्रिकेट टोलीको तयारी रहेको छ। त्यसैको लागि नेपाली टोलीले घरेलु मैदानमा त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रतियोगिता खेल्नेछ। प्रतियोगिताको लागि नेपाली टोली तयार छ। नेपाली टोलीले जिम्बाब्वे र थाइल्यान्ड जस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। त्यसका लागि नेपाली टोली पूर्ण रूपमा तयार।
तयारी एकदम राम्रै भइरहेछ अहिलेसम्म होइन। अब हामीसँग अहिले अब मेन्टर पनि जोडिनु भएको छ, दिल्लीबाट आउनुभएको छ र अब चाँडै नै हेड कोच पनि आउँदै हुनुहुन्छ होइन। त्यो अनुसारले अझ तयारी अझै राम्रो हुनेछ र अहिलेसम्म चाहिँ तयारी एकदमै राम्रो नै छ।
अब ग्रुप बीमा परेको छ होइन, स्कटल्यान्डसँग खेल्दैछ, जिम्बाब्वेसँग खेल्दैछ, थाइल्यान्डसँग खेल्दैछ, बलियो टोलीहरू छन्। त्यसको लागि चाहिँ ब्याकअप प्लानहरूदेखि लिएर अब टिम पनि यत्रो बनिरहेको छ, पुराना खेलाडीदेखि एक्सपिरियन्स खेलाडीहरूदेखि नयाँ खेलाडी पनि छन्। कस्तो छ ब्याकअप प्लानहरू त्यस्तो टोलीहरूसँगको लागि?
अहिलेसम्म चाहिँ हामीले ब्याकअप प्लान भन्दा पनि हामीले हाम्रो पहिलादेखिको विगतदेखिको कमजोरी भनेको फिल्डिङमै छ, फिल्डिङ फिटनेस छ होइन। त्यसमा हामीले अलिकति ध्यान दिइरहेछौँ होइन, मेन्टरसँग बसेर र ट्रेनर पनि हामीले अहिले दिल्ली उसो मुम्बईबाट आउनुभएको छ ट्रेनर पनि र इन्डियाको महिला टिमसँग काम गरिसकेको ट्रेनर आउनुभएको छ, उहाँ पनि एकदम राम्रो गरेछ। हाम्रो अहिले प्रायोरिटी भनेको फिल्डिङ र फिटनेसलाई दिइरहेछौँ अहिलेसम्म चाहिँ। अब हामी कोच आइसकेपछि, प्रमुख प्रशिक्षक पनि आइसकेपछि हामीले मेन अब ब्याकअप प्लानहरू के गर्ने कसो गर्ने उहाँसँग पनि बसेर हामी सल्लाहहरू गर्छौँ।
तपाईँले पनि लामो समय भइसक्यो नेपाली टिम हेरेको होइन, अहिलेको टिम हेर्दाखेरि कस्तो छ टिम अहिले बनेको, अहिले जुन प्र्याक्टिस गरेको सबै टिम हेर्दाखेरि?
एकदमै राम्रो छ अहिले चाहिँ हामीले, किनभने सबैजना अहिले जुन हिसाबले छ हाम्रो यो उसको लागि पनि हामीले विगत क्याम्प अहिलेदेखि लागे पनि उहाँहरूलाई हामीले पहिलादेखि नै एउटा प्रोग्रामहरू दिएको थियौँ, त्यो अनुसार उहाँहरूले काम गर्नुभएको छ होइन। र फिटनेसमा पहिलाभन्दा धेरै सुधारहरू पनि छ अहिलेको उसमा चाहिँ र त्यो अनुसारले हाम्रो चाहिँ अब यो टिम अहिले चाहिँ राम्रै छ, किनभने हामीले पहिलाको लगभग थाइल्यान्ड र नेदरल्यान्डसँग ट्रायङ्गुलर खेल्दाखेरि हामीले मेन हाम्रो हार्ने रिजनहरू हामीभन्दा धेरै माथिको टिम भयो भने हाम्रो हार्ने रिजनहरू फिल्डिङ र फिटनेसमै थियो र हामीले कतिवटा म्याच जितिसकेको म्याचहरू पनि हामीले हार्नु परेको थियो होइन। त्यो हिसाबले गर्दा फिल्डिङ अहिले फिटनेस फिल्डिङहरू राम्रै इम्प्रुभ छ। अब फिटनेसमा उसले ट्रेनरले काम गरिरहनु भएको छ होइन। योपालि जे होस् लाग्छ हामी हाम्रो होम ग्राउन्डमा हाम्रो होम पिच जुन छ र हाम्रो जुन अब फ्यानहरू सपोर्टरहरू क्रिकेटर जुन सपोर्टरहरू आउनुहुन्छ त्यो अनुसारले नै हामी अलिकति माथिको पक्षमा छौँ जस्तो लाग्छ अहिलेको सिरिज टुर्नामेन्ट।
अब होम ग्राउन्डमा हुँदैछ भनिहाल्नुभयो तपाईँले। अब त्यो मैदान चाहिँ स्पिनरहरूको लागि अलिकति फेभर गर्ने मैदान हो, त्यति रन पनि बनिरहेको छैन। एनपिएलमा हेर्दा पनि धेरै गेमहरूमा त्यस्तो देखियो। त्यसको लागि विशेष गरेर हामीहरूसँग त्यस्तो एडभान्टेजको ठाउँमा युटिलाइज गर्ने प्लेयरहरू कतिको हुनुहुन्छ?
एक्ज्याक्टली हामीले अब म पनि यो एनपिएलको टिममा सँगै एउटा जनकपुर बोर्डसँग थिएँ होइन। हामीले पनि त्यतिखेर पनि हामीले म्याक्सिमम् स्पिनर मात्रै खेलाएका थियौँ र यो पछि हाम्रो उसमा नि यो स्पिनर फ्रेन्डली पिचै भएको हुनाले चाहिँ हामीसँग ब्याकअप स्पिनर्सहरू एकदम राम्रो स्पिनर छ। अब जस्तै रचना भनौँ, मनिषा भनौँ होइन, अहिले हामी क्याम्पसम्म रहेको लक्ष्मी, रिया, सीता आफै राम्रो स्पिनर हो। त्यो चाहिँ हामीसँग स्पिनर राम्रो स्पिनरहरू छन् र उनीहरूले विगतमा पनि राम्रो पर्फर्म गरिरहेको स्पिनरहरू छन् हामीसँग।
स्पेसल होम एडभान्टेज के के कुरामा हुन्छ हामीलाई?
हामीलाई एउटा क्राउड हो, क्राउडमा राम्रो छ होइन। अब होम एडभान्टेज भन्नाले अब फेरि हामी यो कन्डिसनमा खेलिरहेको हो, हाम्रो महिला क्रिकेटरहरू बहिनीहरूले खेलिरहेको छन् होइन। हामीलाई त्यही पिचेसहरूको बारेमा थाहा छ, हामीलाई ग्राउन्ड्सहरूको बारेमा थाहा छ, यहाँको इन्भाइरोमेन्टबारे थाहा छ, यहाँको जुन अब हाम्रो जनवरी 12 भनेपछि चिसो कन्डिसनमा हाम्रो खेल्ने आदत छ, त्यो कुराहरू धेरै छ र प्लस सबै कुराहरूले गर्दाखेरि हामीसँग चाहिँ यी कुराहरू नै अलिकति हामीलाई फेभर गर्छ जस्तो लाग्छ।
अब T20 खेल्दा पनि अब फिटनेसको कुरा अघि पनि तपाईँले गर्नुभयो, नेपाली प्लेयरहरू सुरुवातदेखि अन्तिम 20 ओभरसम्म टिक्न पनि मुस्किल हुने, त्यो ब्याटिङ गरिराख्दा पनि अब फिल्डिङमा पनि धेरै कमजोरीहरू हुने गर्छ। त्यसमा चाहिँ अहिले सुधार भएको छ भन्ने कुरा गर्नुभयो, कतिको सुधार भएको छ अथवा हामी त्यसको लागि तयार, अरू ठुलो नेसनहरूसँग खेल्दाखेरि त्यसको लागि तयार छ कि छैनौँ?
अहिले तयार भन्नाले नि हामी पहिलाको भन्दा अब ग्रेजुअली इम्प्रुभ हुने हो होइन। फिल्डिङहरू भनेको ग्रेजुअली राम्ररी बिस्तारै नै इम्प्रुभ हुने हो। फिटनेसहरू भनेको एकैचोटि 7-8 दिनभित्रै अब हामीले चेन्जेस ल्याउन त्यत्रो ठुलो चेन्जेसहरू ल्याउन सक्दैनौँ र मलाई जहाँसम्म लाग्छ पहिलाको भन्दा जुन आजभन्दा 3-4 महिना अगाडिको भन्दा अहिले चाहिँ मेन कुरा भनेको बहिनीहरू सिरियस छन् आफ्नो फिटनेसप्रति, आफ्नो फिल्डिङप्रति, सिरियस छन् र उनीहरूले केही गर्छु भन्ने खालको जुन छ त्यो अनुसारले चाहिँ यो 3 महिनाको भित्रमा चाहिँ यिनीहरूले जे होस् आफूलाई अपग्रेड गरेछ फिटनेस र फिल्डिङमा चाहिँ।
क्याप्टेन, तयारी कस्तो छ?
तयारी एकदम राम्रो भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पार्ट निभाइराख्नु भएको छ। सो ओभरअल राम्रो भइरहेछ।
अहिले नयाँ प्लेयरहरू पनि आएको छन् होइन, सबै टिम ब्यालेन्स जस्तै देखिन्छ हेर्दाखेरि, ओभरअल कस्तो छ?
हजुर, I think सबैजनाको मिक्स्ड भनौँ न, अब यङ प्लेयरहरू पनि हुनुहुन्छ, सिनियर प्लेयर पनि हुनुहुन्छ, मोस्ट सिनियर प्लेयर पनि हुनुहुन्छ। सो मिक्स एकदमै सबैभन्दा राम्रो पक्ष चाहिँ के भन्छ त्यसलाई, एकअर्कालाई मोटिभेट गर्दै बुस्ट गर्दै लगिरहेको छौँ। होपफुल्ली एकदमै राम्रो पनि भइरहेको छ।
अब ठुलो टिमहरूसँग खेल्दैछौँ, थाइल्यान्ड, जिम्बाब्वे जस्ता, स्कटल्यान्ड जस्ता टिमहरूसँग खेल्दैछौँ हामीले होइन, त्यसको लागि हामी कतिको तयार छौँ? बेला बेलामा अब टिममा आइराख्ने समस्या भनेको फिल्डिङ र फिटनेसकोहरूको कुराहरू हुन्छ, त्यसको लागि हामी कतिको तयार छौँ?
हजुर, अब यो पार्ट चुज गरिसकेपछि अब एउटा एथलेट एउटा क्रिकेटलाई नै एउटा आफूले खेलिराख्दाखेरि, आफूले भनौँ न एउटा प्यासनले एउटा आफ्नो हिसाबले लगिराख्दाखेरि चाहिँ आफूले जुनै पनि टिम, ठुलो ठुलो टिमहरू आउँदाखेरि पनि मेन्टालिटी भनेको जित नै हुन्छ। कुनै कुनै प्लेयरले पनि हामी हार्छौँ भनेर कोही कुनै प्लेयर पनि जान्दैन। सो हाम्रो मेन्टालिटी भनेको जस्तो सुकै टिम आए पनि स्मार्टली वर्कआउट गरेर खेललाई सबैजनाले, क्रिकेट हो होइन, एक बलको एक ओभरको कुरा हुन्छ। सो हामीले हरेक टिमलाई चाहिँ आफ्नो भनौँ न अन्डर एस्टिमेट नगरेर चाहिँ लैजाने वातावरण मिलाइरहेको छौँ र राम्रो खेल्ने हाम्रो पक्षबाट चाहिँ हामी जति पनि हुन्छ राम्रो क्रिकेट खेल्ने भन्ने नै छ।
नयाँ प्रशिक्षक आउँदै हुनुहुन्छ, उहाँले थाइल्यान्डकै टिम हेर्नु भएको छ, नेपाली टिमले पनि थाइल्यान्डसँग पनि खेल्दैछ ग्रुप स्टेजमा, त्यसले गर्दा के एडभान्टेज हुन्छ टिमलाई?
हजुर, होपिङ फर the best. हामीले अब नयाँ कोचहरूसँग काम गर्ने मौका पाइरहेको छौँ, हामीले धेरै सपोर्टिङ स्टाफहरू पनि पाइरहेको छौँ। सपोर्टिङ स्टाफभन्दा पनि हामीले भित्र गइसकेपछि हाम्रो काम हो कसरी खेल्ने भन्ने। सो ओभरअल हुँदाखेरि चाहिँ सबैजनाले आफ्नो आफ्नो डिपार्टमेन्टमा सबैजनाले वर्क गरिरहेको छौँ, हामीले आफ्नो काम गरिरहेको छौँ। So hoping for the best, राम्रो गर्नेछौँ।
होम क्राउडमा खेल्दैछौँ, एडभान्टेजहरू के के हुनसक्छ हामीलाई?
डेफिनेटली पनि हाम्रो लागि एकदमै राम्रो पक्ष हो, किन भन्दाखेरि फर्स्ट टाइम नभए थर्ड टाइम चाहिँ हामी होम ग्राउन्डमा खेलिरहेको छौँ। सो यसले गर्दाखेरि चाहिँ हामीलाई self motivate, confident boost up अझै गराउँछ आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि र एकदमै भनौँ न एक हिसाबले चाहिँ एउटा राम्रो पक्ष हो कि होम ग्राउन्डमा खेल्ने एडभान्टेज आफ्नो विकेटमा खेल्दाखेरि कस्तो हुन्छ भन्ने। सो एक किसिमले चाहिँ राम्रो,
एज अ क्याप्टेन तपाईँको लागि चाहिँ कतिको स्पेसल छ यो टुर्नामेन्ट?
एकदमै स्पेसल छ, किन भन्दाखेरि हामीले धेरै वर्षपछि भनौँ न यो स्तर पाइरहेका छौँ। हामीले विगतका दिनहरूमा जति पनि स्ट्रगल भोगेका थियौँ त्यो हिसाबले पार गरेर आज ठुलो टुर्नामेन्ट खेलिरहेको छौँ। सो यसलाई चाहिँ यसै जान दिनु हुँदैन, किन भन्दाखेरि यो दिनहरू चाहिँ यो यस्तो खालको यो टुर्नामेन्टहरू चाहिँ एकदमै भनौँ न फेरि स्ट्रगल गर्नुपर्छ, फेरि जिरोदेखि सुरुवात गर्नुपर्छ। त्यसको लागि हामी जति पनि हुन्छ आफ्नो पक्षबाट do and die नै गेम हो हाम्रो लागि। सो धेरै नै स्पेसल छ र हामी सबैजनाले प्लेयर्सहरूलाई पनि एकअर्कालाई भनिरहेको छौँ, हामीलाई यो दिन यो टुर्नामेन्ट आगामी दिनमा आउँदैन। सो जति पनि हुन्छ यो दिनलाई चाहिँ एकदम स्पेसल बनाएर चाहिँ अगाडि बढौँ भन्ने कुरा छ।
तयारी कस्तो छ वर्ल्ड कप क्वालिफायरको लागि?
अहिले एकदमै राम्रो भइरहेछ डेफिनेटली, किन भनेपछि अब हिजो हेर्नुभयो होला होइन, हेड कोच अनाउन्स पनि भइसक्नु भयो। हामीसँग इन्डियन मेन्टर अलरेडी नै 10-12 दिनदेखि नै एभाइलेबल हुनुहुन्छ, फिटनेस ट्रेनर हुनुहुन्छ र के भन्छ नेपालमै भएको कोचेसहरू पनि यहाँ आएर ट्रेनिङ गराइराख्नु भएको छ होइन। सो ट्रेनिङ फेजेस भर्खरै स्टार्ट भए पनि हामी चाहिँ योभन्दा अगाडि मलेसिया पनि गइसकेको छौँ, योभन्दा अगाडि इन्डिया पनि गइसकेको छौँ। सो प्रिपरेसन फेज चाहिँ क्यानले अब कसरी बेटर गर्न सकिन्छ हामीलाई चाहिँ प्रोभाइड गरेर राख्नु भएको छ। अब हामी पनि अब यो भनौँ न लास्ट लास्ट फेजमा छौँ, अब अझ बेटर तयारी गर्ने चाहिँ मुडमा छौँ।
एज अ एक्सपिरियन्स प्लेयर होइन, नयाँ प्लेयरहरू पनि आउनु भएको छ अहिले क्याम्पमा, कस्तो छ टिमको माहौल, कस्तो बनिरहेको छ टिम?
एकदम पोजिटिभ, किन भनेपछि अब यङ प्लेयर र सिनियर प्लेयर चाहिँ मिक्सअप हुँदाखेरि जहिले पनि त्यो एउटा कम्पिटिसनको फिलिङ हुन्छ होइन। अब अन्डर 19को प्लेयरहरू एकदमै राम्रो फर्ममा खेलिराख्नु भएको थियो र क्रिकेट एसोसिएसनले पनि अहिले 26 जनाको नाम निकाल्दा चाहिँ बेसी जस्तो यङ प्लेयरहरू लगत्तै सिनियर पनि त्यतिकै हुनुहुन्छ होइन। सो त्यो एउटा कम्पिटेटिभ वे चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ। प्लस अब हामीसँग जे एक्सपिरियन्स छ हामीले उनीहरूलाई सेयर गर्ने हो होइन, उनीहरूले अब कतिको एडप्ट गर्न सक्छ। मैले जहाँसम्म देखिरहेको छु प्रिपरेसन फेजमा सबैजनाको इक्वल एफर्ट लागिरहेछ अहिले चाहिँ, एभ्री वान is engage होइन। त्यो भनेको एउटा पोजिटिभ साइन हो कि हामीलाई चाहिँ केही गर्नु छ भन्ने हिसाबले चाहिँ। अनि भने नि अब त्यो हार र जित अपार्ट भयो होइन, we want to play better cricket, के राम्रो क्रिकेट खेल्न चाहिँ हामीलाई त्यो सुधारिएको चिजहरू हामीलाई सुधार्न मन छ होइन। सो त्यो कुराहरूमा चाहिँ हामी मोर फोकस छौँ।
तपाईँ लामो समय भइसक्यो नेसनल टिमको लागि खेल्न लागेको र वर्ल्ड कप क्वालिफायर छ, वर्ल्ड कप क्वालिफायर भएर वर्ल्ड कप खेल्न पाउनु भनेको एकदमै ठुलो कुरा हो नेपाली टिमको लागि। स्पेसल तपाईँको लागि कतिको विशेष छ यो टुर्नामेन्ट?
मेरो लागि त अब यो करियरकै एउटा मोस्ट इम्पोर्टेन्ट गेम हो मेरो लागि होइन। अब यो 18 वर्ष कुरेर बल्ल पाएको चिज हो, यसलाई यत्तिकै खेर जान त पक्कै पनि दिँदिनँ। सो त्यो भएर प्लान्सहरू छ कसरी खेल्ने के गर्ने भनेर। अब यसलाई प्रेसर भन्दा पनि अपर्च्युनिटीको रूपमा लिएको छु होइन। होम ग्राउन्डमा छ, अब यसलाई हामी चाहिँ कसरी क्यास इन गर्न सक्छौँ, अनि प्लस अब कन्टिन्युसली हामीले यही विकेटमा पनि खेलिरहेछौँ होइन। सो त्यो भएर चाहिँ अलिकति आफूलाई एडप्टेसनमा चाहिँ सजिलो हुन्छ भनेर त्यो बेसिक कुराहरूमा फोकस गरिरहेको छु होइन। मैले भने नि अब अपर्च्युनिटिजको रूपमा लिएको छु, कसरी आफूलाई बेटर वेमा प्रेजेन्ट गर्न सक्छु त्यो चाहिँ म गर्छु।
Thank you. र विश्वकप क्वालिफायर खेल्दैछौँ हामी, कस्तो छ तयारी टिमको?
एकदम राम्रो तयारी भइरहेछ। अब हाम्रो मेन्टोर पनि आउनुभयो अनि सकेसम्म अफिसियल्सहरूले पनि एकदमै पुस गरिरहेछ हामी सबैजनालाई। अनि हामी पनि आफूमा पनि एउटा बिलिभ छ कि यो पालि चाहिँ जसरी पनि अब एउटा ग्लोबल क्वालिफायरसम्म पुगेको छौँ, अब त्यही वान स्टेप मात्र पछाडि छौँ वर्ल्ड कपको लागि। अनि त्यसमा जति सके नि पुस गर्ने यहीँबाट।
एउटा टिमको एउटा बेस्ट अहिले एउटा टिमले हेरिराख्ने भनेको वाच गरिराख्ने, टिमले फ्यान्सहरूले सबैले वाच गरिराख्ने, तपाईँ पनि हो, मेन प्लेयर नै हो होइन। स्पेसल आफूलाई यो टुर्नामेन्टको लागि कतिको तयारी गर्नुभएको छ?
आफ्नो तर्फबाट त एकदमै पुस गरिरहेको छु, जसरी पनि मैले चाहिँ टिमलाई चाहिँ लिएर नै जानुपर्छ। अनि आफ्नो तर्फबाट त अब सबैको एक्सपेक्टेसन्स हुन्छ, फ्यामिलीबाट पनि, फ्यान्सबाट पनि, अनि आफू एज अ प्लेयर भएर पनि कि मैले जसरी पनि राम्रो गर्नुपर्छ। अनि सबैभन्दा अब मैले त आफू अन्डर 19मा त वर्ल्ड कप खेलिसकेको छु, तर योपालि चाहिँ जसरी पनि रुबिना दिदी, सीता दिदीको लागि चाहिँ वर्ल्ड कपमा पुगाउनै पर्छ, त्यसको लागि आफूलाई एकदमै पुस गरिरहेको छु।
सिनियर जुनियर प्लेयरहरू सबै हुनुहुन्छ टिममा, टिमको इन्भाइरोमेन्ट कस्तो छ?
एकदम राम्रो छ, अब मिक्स छ, सिनियर जुनियर सबै छ। सिनियरले पनि एकदमै जुनियरलाई चाहिँ मोटिभेट गरिरहेछ, जुनियरले पनि एकदमै सुनिरहेछ के गर्नुपर्छ इन फ्युचर, के अझै राम्रो हुनसक्छ।
टिमको एउटा विकनेस र विक पार्ट भनेको फिल्डिङ पनि छ, बेला बेलामा आइरहेको छ त्यो कुरा, फिटनेसको पनि आइरहेको छ। अहिलेको अवस्था कस्तो छ?
अहिले एकदमै राम्रो गरिरहेछौँ, स्किलभन्दा नि अहिले चाहिँ फिल्डिङ र फिटनेसमा बढी ध्यान दिइरहेछौँ। अब फिटनेस ट्रेनर पनि आउनुभयो, अनि त्यही हामी हरेक सेसनमा चाहिँ if one day skills छ भने नेक्स्ट डे चाहिँ फिटनेस र फिल्डिङ चाहिँ कम्पलसरी नै छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।